अनि अहिले चाहिँ हामी ल माछा त मारेर टक्कसँगले बसिसकेको छु है। अनि ठ्याक्कै 4:30 बज्यो है, 4 बजीतिर घाम यस्तो मसुरो घाम लागिरहेको नि, कस्तो बवाल देखेको घाममा हेर्नु है। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। अनि हामीले चाहिँ माछा चाहिँ माऱ्यो है, मैले चाहिँ थोरै मारेँ, अनि दाइले चाहिँ धेरै नै माऱ्यो कि। हाम्रो दाइले चाहिँ धेरै भन्दा नि हल्का धेरै, म भने हल्का धेरै मार्नु भएको। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। हाम्रो दाइसँग यो माछा त यस्तो छ है, माछा त भिडियो गरेर हामी घर जाने बेला देखाउँछु, हामी छानमा राखेर है खिचेर, अनि त्यो अगाडि राख्नुको लागि चाहिँ देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ निकाल्नु मिल्दैन होला। अनि हाम्रो दाइलाई चाहिँ के कस्तो भयो माछा मार्दा, के मजा आयो कि अल्छी लाग्यो कि, म सोध्छु दाइले के भन्नुहुन्छ, टक्कसँगले सुन्नु होला। दादा के कस्तो भयो त भन्नु त माछा मार्दा?
त्यस्तै हो भन्नु पर्दाखेरि चाहिँ तपाईँको टाइम वेस्टको लागि चाहिँ एकदम चाहिँ नि उपयुक्त चिज भनेको तपाईँको खोलामा आएर चाहिँ नि है केही समय उयो गर्नको लागि, समय पास गर्नको लागि तपाईँ आएर माछा मार्न सक्नुहुनेछ होइन। पानी पनि जाडो महिनामा तातो हुन्छ तपाईँको, गर्मी महिनामा फेरि तपाईँको तातो हुँदैन है। जतिखेर जुन समय पनि तपाईँको गर्मी महिनामा तातो हुने भनेको जरुवा पानी हुनुपर्छ, त्यो पनि तपाईँको फेरि बगेको पानी है, एकै ठाउँमा बगेको पानी बसेको पानी तातो हुँदैन। म चाहिँ टाइम पासको लागि आज माछा मार्न आएको छु, हेर्न सक्नुहुनेछ। मेरो माछा भाइको भन्दा चाहिँ अलिकति जस्ट धेरै छ भन्नु पऱ्यो है, अलिकति थोरै नै, अब थोरै धेरै भनेको यस्तै हो होइन। यही हो गाइज होइन। नेक्स्ट टाइम आएर माऱ्यो भने फेरि तपाईँहरूलाई चाहिँ हामी भिडियो देखाउन सक्छौँ होइन, देखाउने छौँ र तपाईँहरूले हेर्ने पनि चाहना राखिदिनुहुन्छ भन्ने म आशा गर्दछु। हस् त, धन्यवाद।
अनि त्यही हो होइन। अब चाहिँ हामी यहाँ हल्का के अरे यताउति गरेर चाहिँ फर्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ, रात परिसक्यो होइन। यस्तो घाम लागिरहेको छ, रातो रातो देखेर होला गाला होइन तपाईँहरूले। अनि त्यस्तो घाम लागिरहेको छ, डर पनि हुन्छ। जनावरको बेला चाहिँ हात्ती पसेछ भन्नु छ उतातिर, उता अगाडितिर हात्ती पसेछ भन्नु थियो है यतातिर मधेसीहरूले। अनि त्यसको लागि त्यही हो। अब हामी चाहिँ टक्क है अब माछा मारिहाल्यो, अब घर गएर थम्को लागि फोटो खिच्नुपर्ने हुन्छ माछाको लागि। अनि त्यही हो ल है त।